सत्य खबर, पूर्ण मनोरञ्जन। तपाईहरू हेर्दै हुनुहुन्छ जनालय न्युज टेलिभिजन।
दर्शकवृन्द नमस्कार, जनालय न्युज विशेषमा यहाँलाई स्वागत छ। म तपाईँहरूसँग छु लक्ष्मण। हामी आज स्कट नेपालको रोदी घरमा आइपुगेका छौँ, जो हामी आज एउटा खुसीको क्षणमा छौँ। जो यो खुसी तपाईँहरूलाई यो भ्यूले चाहिँ तपाईँहरूलाई देखाइरहेको छ। जो आज हामीसँग हुनुहुन्छ नीलमणि भण्डारी सर हुनुहुन्छ, अनि त्यसमा चाहिँ हाम्रो नवगायिका सुस्मिता राई बहिनी हुनुहुन्छ, त्यसपछि हामीसँग छत्र तामाङ सर हुनुहुन्छ, त्यसपछि अर्जुन पोखरेल सर हुनुहुन्छ र हाम्रो जनालयको टिम हाम्रो किशोर सुनुवार सर हुनुहुन्छ, त्यसपछि मेरो सहकर्मी साथी हुनुहुन्छ सिर्जना ढकाल। त्यसपछि आज हामी यो खुसियालीमा छौँ जुन हामी यो स्कट नेपालको रोदीघरबाट प्रस्तुत भइरहेका छौँ। विशेष यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। सुरु चाहिँ हाम्रो नीलमणि भण्डारी सरबाट स्वागत गर्न चाहन्छु। जनालय विशेषमा नीलमणि सर यहाँलाई स्वागत छ।
धन्यवाद।
सुस्मिता बहिनी यहाँलाई जनालय विशेषमा स्वागत छ।
हस्, thank you sir.
अनि हाम्रो छत्र तामाङ सरलाई पनि जनालय विशेषमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हाम्रो अर्जुन सरलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनि उता छेउमा हुनुहुन्छ हाम्रो जनालयकै टिम किशोर सुनुवार हुनुहुन्छ हामीसँग, अनि त्यसपछि सहकर्मी सिर्जना ढकाल हुनुहुन्छ। अनि हामी अहिले यो खुसीको क्षणमा छौँ जुन हामीले तपाईँहरूलाई सबै उहाँहरूको अबाउट हामीले तपाईँहरूलाई भन्न आवश्यक ठान्दिनँ, किनभने तपाईँहरूले चिनिसक्नु भएको छ। निकै सामाजिक सञ्जालमा भाइरल व्यक्तित्व हामीसँग नीलमणि भण्डारी हुनुहुन्छ भने जो नवगायिका सुस्मिता राई हुनुहुन्छ, जो उहाँहरूको बारेमा अलिकति भन्न चाहन्छु र उहाँसँग हामी कुराकानी गर्नेछौँ। जो समाजमा अलिकति के गरौँ भनेर लाग्नुभएका जुन नीलमणि भण्डारी सर हुनुहुन्छ, जो उहाँको स्थिति तपाईँहरूले देख्नुभएको छ, उहाँको शारीरिक अवस्थामा उहाँको जुन तपाईँहरूले धेरै दर्शकले पनि देख्नुभएको छ, जो उहाँले अहिले नव आगन्तुक कलाकारहरूको लागि र संस्कृतिलाई जोगाइराख्नुपर्छ, पौराणिक संस्कृतिहरू जगेर्ना गर्नुपर्छ भनेर उहाँ लाग्नुभएको छ। त्यससँगै जो सुस्मिता बहिनी हुनुहुन्छ, जो मिठो स्वरकी धनी हुनुहुन्छ सुस्मिता बहिनी, जो उहाँ चाहिँ दृष्टिविहीन हुनुहुन्छ, जो उहाँले अहिले गीतहरू गाउनुपर्छ भनेर उहाँ चाहिँ नेपाली सङ्गीतलाई माया गरेर उहाँ नेपाली सङ्गीतमा लाग्नुभएको छ। त्यो सँगसँगै हामी छत्र तामाङ सर हुनुहुन्छ। छत्र तामाङ सर जुन बाँसुरी एकदम प्रखर एकदम राम्रो बाँसुरी बजाउनुहुन्छ, जो दृष्टिविहीन नै हुनुहुन्छ। त्यो सँगसँगै हामीसँग सम्पूर्ण टिमहरू छ, जो मादलमा हुनुहुन्छ हाम्रो अर्जुन पोखरेल सर। त्यो सँगसँगै हामी कुरा जोड्न चाहन्छौँ। निर्मल सर, हामी चाहिँ आज यो खुसियाली क्षणमा छौँ जुन हामीसँग सुस्मिता बहिनी हुनुहुन्छ, तपाईँको स्कट नेपालको टिम छ, हाम्रो जनालयको टिम छ। अनि विशेष त यहाँहरूले यो स्कट नेपाल रोदीघर सञ्चालन गर्नुभएको कति भयो अनि यो कसरी चलाउँदै हुनुहुन्छ?
यो स्कट नेपाल रोदीघर हामीले सञ्चालनमा ल्याएको 1-1.5 महिना हुँदैछ।
हजुर।
यसको उद्देश्यको बारेमा यहाँले अघि पनि भनिदिनु भयो है, अब त्यसलाई किन दोहोऱ्याइराख्नु पर्यो।
हजुर।
र यो हामी एउटा टिमवर्क मिलेर आज मेरो सहकर्मी बहिनी प्रमिला राई हुनुहुन्न, उहाँलाई पनि सम्झन चाहन्छु म।
हजुर।
हाम्रो टिममा आज छत्र तामाङ सर हुनुहुन्छ, त्यसै गरी हाम्रो अर्जुन पोखरेलजी हुनुहुन्छ।
हजुर।
हाम्रो टिम यही हो, हामी 4जना 5जनाको टिम छौँ होइन।
हजुर।
यतिले मिलेर हामीले सञ्चालन गरिराखेका छौँ। अग्रजलाई सम्मान, नव प्रतिभालाई प्रोत्साहन, कि ताकि पर्दा पछाडिका कलाकारहरूलाई पर्दा अगाडि ल्याउने हाम्रो अभियान, यो एउटा अभियान लिएर हामी अगाडि बढेका छौँ, त्यसरी सञ्चालन गरिरहेका छौँ।
तपाईँहरूले जुन नव आगन्तुकहरूको लागि र गीत सङ्गीत जगेर्नाको हिसाबमा तपाईँहरूले के के कार्यहरू थालनी गर्नुभएको छ?
जस्तै अब यो एउटा अनलाइन रोदीघर हो होइन, यो हाम्रो फेसबुक पेजबाट पनि विश्वभरबाट सबै दर्शक श्रोताहरूले हेर्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानल छ स्कट नेपाल अनलाइन, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ।
हजुर।
समग्रमा उद्देश्य भनेको त्यही हो, यहाँ ख्यातिप्राप्त कलाकारहरूलाई पनि अबका दिनमा हामीले बोलाएर उहाँहरूका प्रस्तुति राख्नेछौँ।
हजुर।
हप्तामा तिन दिन 4 दिन चाहिँ हामी नवप्रतिभाहरूलाई नै चाहिँ बोलाएर उहाँहरूका प्रस्तुतिहरू राख्नेछौँ। त्यसरी अगाडि बढिरहेका छौँ।
अब नेपाली गीत सङ्गीतमा अहिले जो एउटा राम्रो हिसाबले अगाडि लैजाउँ, नेपाली गीत सङ्गीतलाई बचाउनुपर्छ भनेर तपाईँ लाग्नुभएको छ। तपाईँ जस्तै लागेका व्यक्तिहरूलाई जुन समाजले जुन यो जो छ म्युजिक क्षेत्रमा, हरेक क्षेत्रमा छ, त्यो क्षेत्रबाट जुन सपोर्ट हुनुपर्ने सपोर्ट देखिँदैन, तपाईँ के भन्न चाहनुहुन्छ?
अवश्य पनि यो राम्रो कुरा उठाउनुभयो यहाँले होइन। म पनि विगत 57-58 सालदेखि यो क्षेत्रमा निरन्तर रूपमा लागिरहेको छु। म आफू शारीरिक रूपमा अशक्त भएका कारण होला म अगाडि बढ्न सकिनँ है, या त कि मेरो कलामै कमी थियो कि त्यो म जान्दिनँ होइन।
हजुर हजुर
छुट्याउने जिम्मा आदरणीय श्रोता दर्शकको, साङ्गीतिक क्षेत्रका अग्रज हस्तीहरूको हो होइन, त्यो मेरो जिम्मा होइन।
हजुर हजुर
तर के छ भने पछिल्लो समयमा अलिकति नेपाली लोकगीत सङ्गीतमा विकृतिहरू भित्रिरहेका छन्, आइरहेका छन् होइन। हामी चाहिँ, हाम्रो टिम चाहिँ यो लोक सङ्गीतमा आएको विकृति र विसङ्गतिका विरुद्धमा होइन, जुन खाल्टा परेका छन् होइन, ती खाल्टाहरू पुर्दै पुर्दै चाहिँ अगाडि बढ्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
हजुर हजुर
र यो स्कट नेपाल रोदी घरमा चाहे नवप्रतिभा आउनुहोस्, चाहे यो राष्ट्रका ख्यातिप्राप्त कलाकारहरू आउनुहोस् होइन, कसैलाई पनि अश्लील शब्द गाउन दिइने छैन। सिङ्गो लोक संस्कृतिको जगेर्ना गर्ने गरेका शब्दहरू समायोजन गरेर गाइनेछ। म चाहिँ हाम्रो टिम चाहिँ त्यसरी यो लोक संस्कृतिको जगेर्ना गर्नको लागि भनेर चाहिँ अगाडि बढेका छौँ।
त्यो सँगसँगै फेरि पनि सुस्मिता बहिनीसँग कुरा जोड्न चाहन्छु। अनि सुस्मिता बहिनी, जुन तपाईँ चाहिँ दृष्टिविहीन हुनुहुन्छ, तपाईँले हेर्दाखेरि जुन तपाईँले एउटा समाजबाट केही गर्छु भनेर गीत सङ्गीतमा प्रस्थान गर्नुभएको छ, अनि स्मिता बहिनीको अहिलेको गीतको तयारी के छ?
हजुर।
एउटा भर्खरै मात्र एउटा गीत पनि रिलिज भएको छ, भनिदिनुहोस्।
हजुर, अस्ति भर्खर एउटा यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन भन्ने गीत रिलिज भयो। यो चाहिँ अफगानिस्तानमा बस्नुहुने आदरणीय निरप्रसाद गुरुङ अङ्कलको शब्द सङ्गीत रहेको थियो। अनि यसलाई लगानी चाहिँ जयेन्द्र शेरचन अङ्कलले गर्नुभएको थियो। अनि त्यो चाहिँ रिलिज भइसक्यो।
हजुर
अनि त्यसपछि फेरि हिजो अस्ति मात्रै यो चाहिँ युकेमा बस्नुहुने एलिसा सुच्छा राई भन्ने एकजना नानाको शब्दमा चाहिँ हाम्रो किशोर सुनवार आदरणीय सरबाट चाहिँ हामीलाई प्राप्त भएको थियो। अनि यसमा चाहिँ जितेन दाई र मैले जितेन दाईको सङ्गीतमा अनि हामी दुईजनाले गाएको छौँ। अनि यसलाई युकेबाट नै अर्को एकजना किशोर सुनवार भन्ने एकजना अङ्कल, उहाँले हामीलाई सपोर्ट गर्नुभएको थियो। यसरी हाम्रो रेकर्डिङ पनि भयो।
हजुर,
यो गीत अब छिटै आउँदैछ बजारमा।
एउटा चाहिँ निकालिसक्नुभयो, एउटा चाहिँ अब निक्लिने तयारीमा छ है?
हजुर हजुर, मैले लगभग 2 दर्जन जति हुनु लाग्यो गाएको चाहिँ।
हजुर
अनि जे होस् उत्कृष्ट नम्बरमै परेका छन् यी गीतहरू पनि।
अच्छा, एकदम एकदम। अब जस्तो कि तपाईँले जुन दृष्टि गुमाएर पनि तपाईँले जुन नेपाली सङ्गीतलाई माया गरेर तपाईँ प्रस्थान गर्नुभएको छ, तपाईँको जुन गीतहरू पनि नेपाली दर्शकले मन नपराउने कुरा पनि भएन। जो सुस्मिता राई हुनुहुन्छ उहाँसँगको कुराकानी हामी अलिकति सँगसँगै जोडिरहेका छौँ। अनि अब हामी कुराकानीलाई नै अझ अगाडि नै लिन चाहन्छौँ, जुन तपाईँहरूलाई धेरै कुराकानी भन्दा पनि हामी उहाँहरूको प्रस्तुति जो हामीसँग छत्र सर अनि हाम्रो निलमणि सर सँगै सुस्मिता बहिनी हुनुहुन्छ, हामी उहाँहरूसँगको प्रस्तुति नै तपाईँहरू समक्ष पस्किनेछौँ। हामीसँग मेरो सहकर्मी हुनुहुन्छ सिर्जना। सिर्जनाजी, अब हामी चाहिँ के गर्छौँ, अब चाहिँ सँगै उहाँहरूको प्रस्तुति हेर्ने तर्खरमा छौँ।
हजुर, धन्यवाद लक्ष्मणजी। अब हामी उहाँहरूको प्रस्तुतिहरू हेर्नेछौँ। उहाँहरूको प्रस्तुति प्रस्तुत गर्न म उहाँलाई आग्रह गर्दछु।
भर्खरै यति मिठो स्वरमा गीत सुन्नुभयो परदेशीको पीडामा। विदेशमा रहेका हाम्रा दाजुभाइहरू कति दुःख गरेर बस्नुभएको छ, त्यही पीडामा रहेको गीत यहाँहरूले सुन्नुभयो। अब फेरि हामी उहाँहरूको स्वरबाट अर्को गीत सुन्छौँ। उक्त गीत पस्किदिनु हुन म निलमणि सर र सुस्मिता बहिनीलाई आग्रह गर्दछु।
हे गाउन पाइयो तिमीसँग गीत, तिमीसँग गीत, धेरै पछि भेट भयो सुस्मिता, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। तिमीसँग गीत, तिमीसँग गीत, धेरै पछि भेट भयो सुस्मिता, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे सँगै गाउन लाग्यो नि र
हो र भने
लाग्यो नि र,
आहा
निलमणि दाइ के छ त खबर, माया जाल बुन्छु।
ओहै
लाग्यो नि र, लाग्यो नि र, निलमणि दाइ के छ त खबर, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। हे झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे गाला सुके म मर्न लाको छु बहिनी, म मर्न लाको छु, ए तिम्रै पिरले बिरामी भएको छु, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। म मर्न लागेको छु, म मर्न लागेको छु, तिम्रै पिरले बिरामी भएको छु, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। स्याबास
हे टाढा हुँदा याद आउँथ्यो जहिले नि, याद आउँथ्यो जहिले नि, मेरो चिन्ता नगर्नु कहिले नि, माया जाल बुन्छु।
बिचरा हो त नि। ओहोइ
झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। याद आउँथ्यो जहिले नि, सम्झिन्थ्यो।
भन्छु तिम्रै याद आइहाल्छ बहिनी, तिम्रै याद आइहाल्छ।
हो र?
ए अशक्त छेउ चिन्ता त लाइहाल्छ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। तिम्रै याद आइहाल्छ, तिम्रै याद आइहाल्छ। अशक्त छेउ चिन्ता त लाइहाल्छ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे पोहोर साल त थियौँ नि एकै साथ, थियौँ नि एकै साथ, प्रेमको लागि दाजुलाई धन्यवाद।
हो नि बर बिचरा।
भर्खरै मात्रै यति मिठो स्वर हामीले भर्खरै मात्रै नीलमणि सर अनि सुस्मिता बहिनीको मुखबाट एकदमै राम्रो गीत भर्खरै मात्रै सुन्यौँ। अनि त्यो सँगसँगै आजको बसाइमा हामी अन्तिम चरणमा छौँ, जुन हामी अहिले स्कट नेपालको रोदीघरबाट तपाईँहरू समक्ष आएका छौँ। त्यो सँगसँगै आज हामीसँग यो टिम जुन जनालयको टिम र यहाँ स्कट नेपालको टिम घम्सा घम्सी दोहोरी जस्तै बन्यो, जुन सुस्मिता बहिनी र नीलमणि सरको। त्यो सँगसँगै हामी अन्तिम चरणमा छौँ। नीलमणि सर, अब हामी अन्तिममा छुट्न चाहन्छौँ, त्यो सँगसँगै अन्तिममा के भन्न चाहनुहुन्छ जुन हाम्रा श्रोता दर्शकहरूको लागि?
सर्वप्रथम त जनालय न्युजलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छ स्कट नेपाल रोदीघर परिवार।
धन्यवाद।
त्यसै गरेर आदरणीय दर्शक महानुभावहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, स्कट नेपाल रोदीघरको हाम्रो कार्यक्रम हेरिदिनु होला नियमित रूपमा भन्न चाहन्छौँ। यहाँहरूका पीडामा रहेर हामीले गीत गाउनेछौँ, परदेशीका कथामा आधारित रहेर गाउनेछौँ, कुनै बलात्कारी श्रम शोषितहरू र यो समाजमा घटेका विकृति विसङ्गतिका विरुद्धमा हामी आवाज उठाएर गीतका माध्यमबाट यहाँहरूलाई मनोरञ्जन दिनेछौँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो आजको हाम्रो प्रस्तुतिलाई पनि मन पराइदिनु भयो र हाम्रो रोदीघर स्कट नेपाल रोदीघरको तर्फबाट मेरो प्यारो बहिनी सुस्मिता राईलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँसँग 2 वर्ष अगाडि मात्रै हाम्रो एउटा कार्यक्रम भएको थियो, हङकङवासी नेपाली समाजहरूले गरिदिनु भएको थियो, जसमा दिया मिडियाका प्रोप्राइटर दीपक चामलिङ सरले पनि धेरै सहयोग गर्नुभएको थियो कार्यक्रममा।
Thank you.
र त्यसै गरी सम्झन चाहन्छु म हङकङमा रहनुहुने आदरणीय वज्रकुमार थुलुङ दाजु, उहाँहरूको आयोजनामा भएको कार्यक्रम थियो, त्यसमा बहिनीसँग भेट भएको थियो। आज पुनः यो हाम्रै रोधी घरमा आउनुभएछ। यहाँसम्म ल्याइदिनु भएकोमा, बहिनीलाई यहाँसम्म ल्याइदिनु भएकोमा जनालय न्युज हाम्रो आदरणीय किशोर सरलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद नीलमणि सर। अनि त्यो सँगसँगै हामी अन्तिम बसाइमा छौँ सुस्मिता बहिनी, जुन तपाईँ अब अन्तिममा के भन्न चाहनुहुन्छ, जुन यो आज यो स्कट नेपालको रोदीघरमा जुन नीलमणि सरसँग पनि भेट भयो, तपाईँहरूको यहाँभन्दा 2 वर्ष पहिले भेट भएको रहेछ, अन्तिममा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँ जनालय टेलिभिजन टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हजुरहरूको साथद्वारा नै म फेरि यहाँ दाइसँग मैले भेटघाट गरेर यसरी गीतहरू हाम्रो दर्शकहरूको माझमा प्रस्तुत गर्न पाएको हो। हामीलाई आफ्नो व्यस्त समय भए तापनि सुनेर हेरेर सहायता गर्नुभयो। तपाईँ सबै ठाउँमा होइन, देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहँदछौँ र आगामी दिनहरूमा पनि हामी यसरी नै तपाईँहरूको माझमा तपाईँहरूको हृदयभित्रको चोटलाई निको पार्ने एउटा औषधि होइन गीतबाट चाहिँ हामी लिएर आउनेछौँ। हामीलाई सुनेर सहायता गर्नुहोला अनि तपाईँहरूको मायाको एकदमै खाँचो छ, हामीलाई अवसर पनि दिनुहोला, यही भन्न चाहन्छु। Thank you.
धन्यवाद बहिनी। अनि हामी अब अन्तिम चरणमा छौँ। अब छत्र सर, हामी अन्तिम चरणमा छौँ। तपाईँ जुन हामीलाई यो गीत सङ्गीतमा एकदम मिठो बाँसुरीको धुन दिएर हामीलाई सहयोग गर्नुभएकोमा यहाँलाई हाम्रो जनालय टिमको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब अन्तिममा छौँ छत्र सर, अब के भन्न चाहनुहुन्छ अन्तिममा?
होइन, ठिकै छ। यो जनालय न्युजलाई धेरै धन्यवाद। हाम्रो स्कट नेपालमा नै हाम्रो स्कट नेपाल टिम र जनालय टिम नै हाम्रो जमघट भएको छ यहाँ होइन, धेरै खुसी लागेको छ।
एकदमै एकदमै। अनि अर्जुन सर, हामी अन्तिम चरणमा छौँ। जुन यहाँहरूको जो यहाँ सँगै देखिरहेका छौँ, सँगै बसिरहेका छौँ हामी जनालयको टिम र स्कट नेपालको टिम।
स्कट नेपालको टिम।
अर्जुन सर, के भन्न चाहनुहुन्छ अन्तिममा?
एकदमै हाम्रो जनालय न्युज र स्कट नेपालको टिमको हाम्रो आउँदा दिनहरूमा पनि यसै गरी सहकार्य हुनेछ र हाम्रो कार्यक्रम प्रस्तोता यहाँहरूलाई पनि धेरै धन्यवाद।
हुनेछ एकदम।
हाम्रो क्यामेरामा साथ दिने क्यामेरा पर्सन यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, जो आज हामीले देखायौँ तपाईँहरू समक्ष जुन स्कट नेपाल रोदीघरमा आएर उहाँहरूको प्रस्तुति, हामी अन्तिममा के भन्न चाहन्छौँ भने जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ निलमणि सर, सुस्मिता बहिनी, जो छत्र सर सहित यहाँ हुनुहुन्छ, जो आफ्नो शारीरिक अशक्त भए पनि जुन केही गरौँ भनेर जो उहाँहरू निरन्तर अगाडि लाग्नु भएको छ, त्यो सँगसँगै यहाँहरूको साथ सपोर्टको हामी पनि अपेक्षा गर्न चाहन्छौँ। जो उहाँहरूलाई एकदमै साथ सपोर्टको आवश्यकता पर्दछ। त्यो सँगसँगै हाम्रो सुस्मिता बहिनीले भर्खरै मात्रै गीत रिलिज गर्दै हुनुहुन्छ, गीतहरू रेकर्डिङ गर्दै हुनुहुन्छ, आवाज दिइरहनु भएको छ। हामी पनि अपेक्षा गर्न चाहन्छौँ जो उहाँ जस्ता मान्छेहरूलाई तपाईँहरू जो जसले जहाँबाट हेर्नुहुन्छ तपाईँहरूको साथको एकदम अपेक्षा हुन्छ भन्न चाहन्छौँ। यो सँगसँगै हामी अन्तिम चरणमा छौँ। किशोर सर, हामी अन्तिम चरणमा छौँ। जुन जनालय विशेषको सुस्मिता बहिनी, निलमणि सर र यहाँको स्कट नेपालको टिमलाई हाम्रो जनालयको टिमबाट तपाईँ के भन्न चाहनुहुन्छ? हामी अन्तिम चरणमा छौँ।
विशेष गरेर आजको महल एकदमै छुट्टै महल छ, जहाँ यसरी सोचेका पनि थिएनौँ। यसरी स्कट नेपालको दोहोरीसँग जनालय न्युजको टिमसँग भेट भयो र विशेष गरेर दर्शकबिनहरूले हेरिरहनु भएको छ र उहाँ हामीले भनिसकेका छौँ, सुस्मिता बहिनी दृष्टिविहीन हुनुहुन्छ भने छत्र सर पनि दृष्टिविहीन हुनुहुन्छ।
एकदमै
निलमणि सर अशक्त भए पनि सक्षम व्यक्तिभन्दा उहाँ कम हुनुहुन्न। तर यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने देश विदेशमा रहनुहुने मनकारी साथीहरूले स्कट नेपालमा आएर निलकुमार जुन सरलाई पनि भेट्न सक्नुहुन्छ, सुस्मिता बहिनीलाई पनि भेट्न सक्नुहुन्छ, छत्र सरलाई पनि भेट्न सक्नुहुन्छ। यहाँहरूको सहयोग एकदमै आवश्यकता छ। तपाईँहरूले नै हौसला दिनुभयो भने, तपाईँहरूले नै हेरिदिनु भयो भने, तपाईँहरूले सहयोग गर्नुभयो भने उहाँहरू अझै पनि अगाडि जान सक्नुहुन्छ। आज हामी एकदमै खुसी छौँ किनभने उहाँहरूको यस्तो पवित्र मनभित्र हामी बस्न पायौँ। हस्त, धन्यवाद।
त्यसपछि मसँग सहयात्री सहकर्मी मित्र हुनुहुन्छ सिर्जना ढकाल। यो सँगसँगै हामीलाई क्यामेरामा साथ दिइरहनु भएको छ लालबहादुर विश्वकर्माले साथ दिइरहनु भएको छ भने म कार्यक्रम प्रस्तोता लक्ष्मण रसाइली आजको जनालय विशेषबाट छुट्न चाहन्छु। यो सँगसँगै हामी सिर्जनाजी अबको हामी कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छौँ।